यहाँ कोपाले चाहिँ अर्ग्यानिक दबाई लिएर आउनुहुँदैछ होइन। यो चाहिँ मेरो घाँटी पुरा दुखेछ नि त, खासै म तुलसीको पत्ता ल्याउन आएको थिएँ, तर कोपाले अर्कै दबाई देखाइदिनु भयो। याउनु कोपा, त्यो चाहिँ के गरेर खानु अरे कोपा?
यो पानीमा।
पानीमा।
सट्टै डुबाउनु।
तातो कि चिसो पानीमा?
जस्तोमा पनि हुन्छ।
जस्तो पनि हुन्छ है?
हुन्छ। चिसो पानीमा पनि हुन्छ, तातो पानीमा पनि हुन्छ हो। अप्प डुबाइराख्नु, अन्त भरे यसको रङ आउँछ। रङ आएपछि कति खानु सक्छ खानु।
कति दिन खानुपर्ने? कति टाइम?
धेरै नफ्याँक्नु अनि भिजाइराख्नु। अन्त फेरि कति बेला खानु लाग्छ त्यति बेला खानु।
ए।
सट्टै ल बोकिराख।
यो चाहिँ दबाई रहेछ साथीहरू हो।
जान्यो भने दबाई हो, जानेन भने अभय हो।
जानेन भने चाहिँ दबाई होइन अरे। यसले चाहिँ घाँटी चट्टै हुन्छ अरे होइन, तर प्रायःलाई पनि याद होला होइन, तपाईँहरूलाई पनि याद होला। को कसलाई याद छ तपाईँले कमेन्ट गर्नुहोस् ल। यो चाहिँ मेरो फर्स्ट टाइम हो। मेरो घाँटी पुरा दुख्दैछ नि त, त्यो चिसो खाइदिएर अलिअलि। अन्त यो खास चाहिँ म तुलसीको पत्ता ल्याउन आएको थिएँ कोपाको घरमा, मेरो घरमा चाहिँ छैन नि त। अन्त त्यही भएर चाहिँ कोपाले पनि तुलसीको पत्ताले हुनु त हुन्छ, तर यो बारुलाको चाखाले पनि जाती हुन्छ भन्यो कि कोपाले।